हजुर, तपाईले पनि एन्ड्रोइड फोन युज गरिरहनु भएको होला या अर्थात् चलाइरहनु भएको होला र अर्थात् अहिले यो भिडियो हेर्दा तपाईले आफ्नो हातमा एन्ड्रोइड फोन बोकेर यो भिडियो हेरिरहनु भएको छ होला। पछिल्लो केही समय यता एन्ड्रोइड फोनको कल डायलर अपडेट भएको छ र जसले प्रयोगकर्ताहरूमा एकदमै चिन्ताको विषय बनाएको छ र तपाईको पनि कल डायलर अपडेट भएको हुन सक्छ। के यो कल डायलर पहिलाकै जस्तो बनाउन सकिँदैन त? के यो कल डायलर अब यस्तै रहन्छ त भन्ने तपाईको मनमा प्रश्न लाग्न सक्छ। त्यस्तो केही पनि होइन। अन्तत यति बेला पछिल्लो समय केही mobile company Xiaomi, Oppo, Vivo, OnePlus लगायतले अन्य धेरै फोनहरूले आफ्नो फिचर अपडेट गरेका छन्, जसमा चाहिँ प्रयोगकर्ताहरूलाई केही थप सेवा सुविधा दिन र अलिकति आकर्षण देखाउनको लागि उनीहरूले यस्तो थिम ल्याए पनि अहिले चाहिँ प्रयोगकर्ताहरूमा चाहिँ यो एकदमै चिन्ताको विषय, यो एकदमै झन्झटिलो र कतिपयलाई यो मन नपर्न सक्छ। त्यसको लागि हामीले के गर्न सक्छौँ भन्दा हामीले हाम्रो कन्ट्याक्ट अर्थात् फोनको थिमलाई पहिलाकै जस्तो मोडमा लिन सक्छौँ है त। त्यसको लागि के गर्ने भन्ने कुरा हामी यो भिडियोमा पुरै बताउनेछौँ र हामीसँग अन्तिमसम्म रहनुहोला र यो भिडियो सक्दो सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनु होला भन्न चाहन्छौँ। ल आउनुहोस्, अब यो सबैभन्दा पहिला कुरा गरौँ यो किन परिवर्तन भयो। विभिन्न मोबाइल कम्पनीहरूले चाहिँ आफ्नो फोन कम्पनीको फोनलाई चाहिँ अपडेट गराएर मोबाइलको थिम ठुलो बनाएका छन्, जस्तै कि जसमा अङ्कहरू ठुलो देखिने, डायलरहरू ठुलो देखिने, पहिला जस्तै यता फेभरेट, यता कन्टेन्ट अनि यता बिचैमा चाहिँ रिकन्टेन्ट चाहिँ हुन्थ्यो। अहिले चाहिँ कस्तो छ भने यता चाहिँ डायलर होइन, अनि यता चाहिँ कसैकोमा किप्याड, अनि त्यसै यता कन्ट्याक्ट भन्ने खालको दुई तिनवटा अप्सन मात्रै देखाएर धेरै कुरा चाहिँ फिचरहरू चेन्ज भएको जस्तो देखिन्छ। यो चाहिँ कतिपयलाई मन चाहिँ नपरेको अवस्था छ। अब तपाईँलाई पनि मन परेको छैन भने के गर्ने भन्दाखेरि आफ्नो फोनलाई पहिलाकै मोडमा फर्काउनको लागि तपाईँले धेरै केही गर्नु पर्दैन, कुनै एप्सहरू केही पनि युज गर्नु पर्दैन, सिम्पल तरिका छ। त्यसको लागि हामीले सिधै हाम्रो फोनको डायलर कल डायलरमा जानुपर्ने हुन्छ र आफ्नो कल डायलरलाई लङ टाइमसम्म प्रेस गर्नुहोला र त्यसपछि त्यहाँ माथि एप इन्फो भन्ने खुल्छ। एप इन्फर्मेसन कसैकोमा फरक अप्सन पनि हुनसक्छ र त्यहाँभन्दा माथि गएर कसैकोमा माथि थ्री डटमा हुन्छ भने कसैकोमा त्यहाँ एपको तलपट्टि चाहिँ अनइन्स्टल न्यू फिचर होइन, अनइन्स्टल अपडेट भन्ने चाहिँ हुन्छ। अनि त्यसको लागि चाहिँ अनइन्स्टल एप अपडेट भनेर चाहिँ त्यो माथि थ्री डटमा क्लिक गर्नुहोला र त्यसपछि त्यो थ्री डटमा चाहिँ क्लिक गरिसकेपछि त्यहाँ अनइन्स्टल न्यू अपडेट भन्ने हुन्छ। अनि त्यसलाई चाहिँ टक्क अनइन्स्टल हानिदिनु भयो भने तपाईँको के हुन्छ, अहिले जुन तपाईँको फोन तपाईँको कम्पनीले तपाईँको त्यो सफ्टवेयर अपडेट गराएको थियो, त्यो न्यू सफ्टवेयर त्यो अपडेट गराएको त्यो चाहिँ क्लियर हुन्छ र जसको कारण तपाईँको त्यो कन्टेन्ट, त्यो कन्ट्याक्ट र त्यो कल डायलर पहिलाकै अवस्थामा फर्किन्छ। यस्तै मैले पनि गरेको र पाएको छ। यस्तै इन्फर्मेसन र एन्टरटेनमेन्ट भिडियोको लागि हामीलाई फलो गर्नुहोला। धन्यवाद।